तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म यति बेला पाल्पाको रानी महलमा छु। राजा रानीको दरबार देख्न सक्नुहुन्छ। यो हो रानी महल दरबार, ताजमहल भनेर पनि चिनिन्छ यसलाई। देख्न सक्नुहुन्छ यो गण्डकी किनारमा रानी महल दरबार, तलपट्टि कालीगण्डकी नदी सल्ल बगेको छ, देख्न सक्नुहुन्छ। पारिपट्टि स्याङ्जा पाल्पा जोड्ने पक्की पुल छ, तलपट्टि पोखरी। यो पोखरी उति बेला राजाको पालादेखि चाहिँ बनेको पोखरी पनि भन्दो रहेछन्। दुईटा पोखरी छ, देख्न सक्नुहुन्छ। सँगै फुलहरू बगैँचाहरू छ। काठको फलिएको सिँढी छ यहाँ। घरमा, बजारको घर, गाउँघरको पक्की घरहरूमा कन्क्रिटको सिँढी देख्न सक्छौँ भने यहाँ एउटा विशेषता, राम्रो विशेषता भनेको नै यही हो। माथिपट्टि देख्न सक्नुहुन्छ, फलामको नभएर काठको पसेट भन्छन् गाउँघरमा। माथिपट्टि सेल्फी खिच्ने कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। यताको ढोका बन्द छ भने यतापट्टि खुल्ला एरिया छ, कोठै कोठा देख्न सक्नुहुन्छ। जर्नेल खड्ग शमशेर राणाको फोटो रहेछ। त्यसै गरी यता रानी तेजकुमारी राणाको फोटो। यो हो सङ्ग्रहालय। तपाईँ तलपट्टि कालीगण्डकी नदी सल्ल बगेको छ। कालीगण्डकी तीरमा रानी महल। रानी महल फोटोमा, भिडियोमा हेर्दा जति आकर्षक देखिन्छ, जति जाउँ जाउँ देखिन्छ, तर वास्तवमा यहीँ आएपछि खास देखिनुपर्ने नौलो केही भेटिँदैन। त्यसैले यहाँ आएर घुम्न चाहनेहरूले एकचोटि आएपछि अर्कोचोटि आउनको लागि अलि अप्ठ्यारो मान्नुहुन्छ। 7 वर्ष अगाडि यही ठाउँमा आएको थिएँ, तर अहिले र उहिले र अहिलेमा केही त्यस्तो नयाँ प्रगति केही देखिएन। यो एउटा रमणीय र एउटा यो पर्यटकीय स्थल भए पनि तर तानसेन नगरपालिकाले पर्यटनको क्षेत्रमा हेर्ने व्यक्तित्व संस्थाहरूले ध्यान त्यति साह्रै दिएको जस्तो देखिँदैन। ध्यान दिनु जरुरी छ। मैले देखिरहेको छु भारतीय नागरिकहरू गर्मी छल्नको लागि र रानी महल हेर्नकै लागि आउनु भएको छ, तर खास त्यस्तो देखिने केही भेटाउँदिनँ। सायद यहाँ सम्बन्धित व्यक्तिहरूको नजर राम्रोसँग नपुगेर पनि होला। वीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्का भाइ Khadga Shamsher commander in chief भएको 28 महिना पश्चात पदच्युत भए। पाल्पामा निर्वासित गरिए। विक्रम सम्वत 1945मा उनलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविहीन भएका शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्मानमा भारतबाट आएका इन्जिनियर जी 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा चिनिन्छ। पाल्पा तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 51502 क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धित दुईवटा पुल, अब्बल बैकुण्ठे झरना, हात्ती ढुङ्गा र विक्रम सम्वत 1950मा छेर्लुङसम्म पुर्याइएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बिचमा पर्दछन्। यस दरबारमा आउने अर्को बाटो स्याङ्जाको मिर्मी, बिर्गा, भोइगा, बाडीचौर, सटुका तर्फबाट समेत रहेको छ। जुन बाटो शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भन्ने भनाइ छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदी किनारबाटै रहेको यस दरबारमा 24 कोठाहरू, दुईवटा पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा, तबेला साथै भक्तिनो बस्ने स्थान समेत रहेका छन्। खड्क शमशेर पाल्पाबाट पलायन भएपछि शमशेर प्रभावमा यी दरबारमा कैयौँ बहुमूल्य सामानहरू सर्ने, हराउने, बिग्रिने, चोरी हुने, दरबार जस्तै हुँदै गए हुन्। खै ल बाबु छोराको भ्लग बनाउने प्रतिस्पर्धा चलिरहेको छ। ल कसले राम्रो बनाउने हुन्छ है? हुन्छ कि नै? फोटो हाई गरिदेऊ, हाई गरिदेऊ न, मुख नछोप न।
हाई।
हाई। ल, हामी यति बेला राजा रानी र राजकुमार, खै बाबु यता, ल राजकुमार भएर रानी महल दरबार घुम्न आएका छौँ। यो रमाइलो छ यो माहौल। यो हो पाल्पा स्याङ्जा जोड्ने पक्की पुल। पारिपट्टि देख्न सक्नुहुन्छ राजा खड्ग सेनले बनाएको दरबार, रानी महल दरबार। बुटवलको गर्मी छल्नका लागि पाल्पा आएको छौँ। कालीगण्डकी तिर जो रमाइलो छ, शीतल छ। गर्देऊ न, त्यो कपडामा लाग्छ फेरि। हेलो गाइज गरिदेऊ न, मुखले पनि भन न। आएको बाबु भनिदेऊ त ल, भनिदेऊ न। रानी महल, रानी महल होइन? कोसँग आएको रे? एक्लै आएको? डर लागेन बाबुलाई? र पारिपट्टि रानी महलको माथिपट्टि देख्न सक्नुहुन्छ, यो कालीगण्डकी करिडोरको रोड हो। हालचालै मात्र पिच गरेर यो अहिले बाटो सञ्चालनमा पनि छ। तानसेन जोर्ते सडक खण्ड बनाउँदाखेरि यो बाटो सञ्चालन हुने गर्छ। यहाँबाट तानसेन बुटवल हुँदै जाने गर्छ।